तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार। कुशे औँसीको कुरा गर्दैछु आज। विशेष त 2081 साल भाद्र महिनाको 17 गते सोमबारका दिन कुशे औँसी पर्व पर्न गएको छ। बुवाको मुख हेर्ने दिन, यही दिनलाई हामी मान्ने गर्दछौँ भने यो विशेष त यसपालि यस्तो संयोग परेको छ कि सोमबारे औँसी, सोमबारको दिन औँसी पर्नु अत्याधिक उत्तम हुन जान्छ। सोमबारे औँसी, बुवाको मुख हेर्ने दिन कुशे औँसी। यो विशेष तिथिमा हामीले घरैमा बसेर केही कर्म गर्न सक्यौँ भने अवश्य पनि प्रतिफल उत्तम प्राप्ति हुन्छ। यो पितृ प्रसन्न बनाउने समय पनि हो। दिवंगत आत्माहरू हाम्रो कुल खानदानमा धेरै मानिसहरू आजसम्म बितेर जानुभएको छ, उनीहरूको आत्माको शान्तिका लागि पनि केही कर्म गर्न सक्छौँ। बुवा हुनुहुन्छ भने के गर्ने र बुवा बितिसक्नु भएको छ, बुवा हुनुहुन्न भने के गर्ने त? यो विशेष दिन बुवाको मुख हेर्ने दिन अनि कुश स्थापना गर्ने दिन। हामी यो दिनमा कुशलाई स्थापना पनि गर्छौँ घरमा। कुश स्थापना गर्नाले विभिन्न प्रकृतिका फाइदाहरू हुन्छन्। त्यसै हाम्रो शास्त्रले, हाम्रो धर्मले कुश स्थापना घरमा गर्नु भनिएको होइन। कुशले चट्याङबाट हामीलाई बचाउँछ, बुझ्नुहोला है। कुशले चट्याङबाट हामीलाई बचाउँछ। साथै कुश राखिएको घरमा नकारात्मक ऊर्जाहरू प्रवेश गर्न सक्दैनौँ। हामीले ध्यान गर्दा, पूजापाठ गर्दा पनि कुशासनमा बसेर गर्नु भनिएको किन त भन्दा त्यो कुशको आसनमा बसिसकेपछि नकारात्मक ऊर्जाहरू हरण हुन्छन् र सकारात्मक ऊर्जाको प्रवेश हुन्छ, जसको कारणबाट पनि विभिन्न लाभ हामीले प्राप्त गर्न सक्छौँ। अब यस दिन भन्नुको अर्थ सोमबारको दिन ब्रह्म मुहूर्तमा उठेर स्नान आदिले निवृत्त भएर हामीले कुशलाई स्थापना गर्नुपर्ने हुन्छ। पाञ्चायन देवी देवताको पूजा जुन छ हामी नियमित रूपमा गरिरहेका छौँ, त्यसलाई बिगार्ने होइन, त्यो नियमित रूपमा हामीले गरिरहेका छौँ र गर्ने पनि, यो दिनमा पनि गर्ने। तर कुश स्थापना गर्नुपर्ने हुन्छ। कुशलाई ल्याएर जरैसहितको कुश भए अत्याधिक उत्तम हुन्छ, होइन भने जरा छैन भने पनि तपाईँले मूल ढोकाको माथिपट्टि राखिदिनुहोस्, जसले गर्दा के हुन्छ त कुनै पनि मानिस मूल ढोकाबाटै तपाईँको घरमा प्रवेश गर्ने हुन्। प्रवेश गर्दा नकारात्मक ऊर्जाहरू बोकेर आएका छन् भने त्यो त्यहीँ नै काटिन्छ। चट्याङ पर्दा पनि तपाईँको घरलाई जोगाउँछ मित्र। सकारात्मक ऊर्जाका लागि पनि हामीले कुश स्थापना गर्नुपर्ने आवश्यकता पर्दछ। तपाईँको घरमा ब्राह्मण आउनुहुन्छ, राखिदिनुहुन्छ भने त तपाईँले दक्षिणा दिएर पठाउनुहोस्, उत्तम भइहाल्यो। होइन ब्राह्मण आउने चलन छैन भने पनि आफैले स्थापना गर्नुहोस्, राख्नुहोस् है। र अब यदि पिता हुनुहुन्छ भने पितालाई ससम्मानपूर्वक पिताको मुख हेर्ने, उहाँलाई मनपर्ने खानेकुराहरू, फलफुलहरू, अनि यसै गरेर तपाईँलाई इच्छा लागेको चिज के दिन मन लागेको छ त्यो पितालाई अवश्य पनि दिनुहोस्। माता पिताको चरण स्पर्श गर्नुहोस् हुनुहुन्छ भने, हुनुहुन्न भने पिताका लागि भनेर तपाईँले तर्पण दिनुपर्ने हुन्छ। तर्पण तयार पार्नुहोस् र त्यो तर्पण पिताका लागि तपाईँले दिने, यदि हुनुहुन्न भने, बुझ्नुहोला है, यदि हुनुहुन्न भने तपाईँले अवश्य पनि दिनुपर्ने हुन्छ। एउटा पितलको लोटा होस्, काँसाको लोटा होस् अथवा तामाको लोटा होस्, एउटा लोटा लिनुहोस्, लोटामा आधी जल भर्नुहोस् र आधी गाईको शुद्ध दुध भर्नुहोस्। त्यसमा दही राख्दा पनि हुन्छ, घिउ राख्दा पनि हुन्छ, जौ तिल राख्नुहोस्, एक टुक्रा मिश्री राख्नुहोस्, सेतो फुल राख्नुहोस्, दुई तिन टुक्रा कुश राख्नुहोस्, बुझ्नुहोला है, दुई तिन टुक्रा कुश राख्नुहोस् र दक्षिणतिर फर्केर आफ्नो पिताको नाममा तर्पण दिनुहोस्, जसलाई हामी तर्पण भन्ने गर्दछौँ। दक्षिणतिर फर्केर दिनुहोला। ओम सर्वपितृ देव्यौ नमः, ओम सर्वपितृ देव्यौ नमः। सबै पितृलाई देवतालाई मेरो नमस्कार छ है। सम्पूर्ण पितृको नाममा अवश्य पनि दिनुहोस्, पिताका लागि दिनुहोस् र आफूले जानेका आफूभन्दा अग्रज व्यक्तिहरू जो बितेर जानुभयो उहाँहरूको नाममा अवश्य पनि दिनुहोस्। पितृ प्रसन्न बनाउनका लागि पनि यो उत्तम समय हो। यसलाई हामी गोकर्णे औँसी पनि भन्ने गर्दछौँ। गोकर्णमा श्राद्ध हुने गर्दछ, आफ्ना पिता पुर्खाका लागि गोकर्णमा श्राद्ध हुने गर्दछ। विशेष त उत्तरवाहिनीमा गोकर्णमा गरिन्छ। त्यो सम्भव छ भने त तपाईँ त्यहीँ गएर गर्न सक्नुहुन्छ। घरैबाट गर्ने उपाय म बताउँदैछु। पितृका फोटाहरू दक्षिण पश्चिमको कुनामा तपाईँले राख्नुभएको छ, सरसफाइ गर्नुहोस्, एक लोटा जल राखिदिनुहोस्, सेतो फुल राखिदिनुहोस्, खिर बनाएर भोग लगाउनुहोस्। सबैभन्दा राम्रो खिर बनाएर भोग लगाउनुहोस्, एउटा दियो बालिदिनुहोस्। पछि त्यो खिर प्रसादका रूपमा सब परिवारले खान मिल्छ। आजको दिनमा साथमा हुनुहुन्छ, तपाईँले बुवाको मुख हेर्नुभयो, उहाँलाई मनपर्ने मिठाई, कपडा तपाईले के सक्नुहुन्छ आफ्नो गच्छे अनुसार दिनुभयो, बुवालाई प्रसन्न बनाउनु भयो। यो दिनमा बुवा जीवित हुनुहुन्छ र तपाईँ बुवासँग झगडा गर्दै हुनुहुन्छ, वैमनस्यता राख्दै हुनुहुन्छ भने त्यो जति नराम्रो अरू केही हुँदैन। पिता भनेको सूर्य ग्रह अनुसार हेर्ने हो भने सूर्य ग्रह बिग्रिँदै जान्छ। मातासँग सम्बन्ध बिगार्नु भनेको चन्द्र ग्रह बिग्रिँदै जान्छ। बुझ्नु होला है, पिता र मातासँग जसले सम्बन्ध बिगार्छ चन्द्रमा र सूर्य बिग्रिन्छ। जब चन्द्रमा र सूर्य बिग्रिन्छ मनको समस्याहरू सुरु हुन्छ, आत्माको समस्याहरू सुरु हुन्छ मित्र। त्यो कारणबाट पनि आमा बुवासँग हामीले सदैव सुमधुर सम्बन्ध बनाइरहनु पर्ने हुन्छ, बुझ्नु। अब यो दिनमा हामीले अरू गर्ने कर्महरू के के हुन् त भन्दा माता लक्ष्मीको आराधना प्रार्थना गर्न सक्छौँ। ओम श्रीम श्रीयै नमः, यो माता लक्ष्मीको मन्त्र हो। यो मन्त्र तपाईले जप्न सक्नुहुन्छ। माता लक्ष्मीको आराधना प्रार्थना श्री सूक्त पाठ तपाईले गर्न सक्नुहुन्छ। यो दिनमा दानको महत्त्व पनि अत्याधिक ठुलो हुन्छ। कुनै ब्राह्मणलाई, कुनै पण्डितलाई अथवा कुनै दुखी गरिबलाई दान अवश्य पनि दिनुहोस्। बुवा बितिसक्नु भएको छ, बुवा हुनुहुन्न भने बुवाको नाममा एक भाग सिधा बनाएर दान दिनुहोस्। भुस्या कुकुरहरूलाई भोजन अवश्य पनि गराउनुहोस्, गौमातालाई भोजन गराउनुहोस्, चराचुरुङ्गीका लागि केही खानेकुराहरू हालिदिनुहोस्। केही गर्न सकिने अवस्था छैन भने पनि केही द्रव्य दुखी गरिबका लागि अथवा ब्राह्मणको नाममा छुट्याउनुहोस्, उहाँहरूलाई दिनुहोस्। यति कर्म हामी गर्न सक्छौँ नि, आफ्नो गच्छे अनुसार गर्ने हो मित्र। धेरै ठुल्ठुला कर्म गर्नु पर्दैन, यी सामान्य कर्मबाटै पितृलाई प्रसन्न बनाउन सकिन्छ। हामी भन्छौँ नि देउताले दिने र पितृले हर्ने। यदि पितृ अप्रसन्न छन् भने तपाईँको घरमा सदैव रडाको, सदैव झगडा, सदैव समस्या भइरहेको अवस्था हुन्छ मित्र। आजको दिनमा तपाईँको घरमा कोही केही इच्छा बोकेर आउँछ, माग्ने भिक्षु, योगी जोगी अथवा पाहुना आउँछन् भने ससम्मानपूर्वक व्यवहार गर्नुहोस्। माग्ने योगी जोगी कोही आउँछन् भने उनीहरूलाई तपाईँले सकेको दक्षिणा, दान दक्षिणा दिएर पठाउनुहोस्। तपाईँको घरबाट उनीहरू प्रसन्न भएर आशीर्वाद दिएर जाउन् है। तपाईँको घरमा आएका पाहुनाहरू यदि रिसाएर जान्छन्, आँसु झार्दै जान्छन्, चित्त दुखाएर जान्छन् भने आजैको दिनबाट तपाईँको घरमा समस्या र कलह सुरु हुन्छ। आएका पाहुनालाई ससम्मानपूर्वक चिसो पानी, तातो पानीको हामी व्यवस्था गर्न सक्छौँ। केही भोकाएर आएका छन् भने केही खानेकुराको व्यवस्था गर्न सक्छौँ। यति त सक्छौँ नि। मानव जाति भइसकेपछि हामीले अरू मानवलाई गर्नुपर्ने पर उपकारी कर्म त छँदैछ, तर आफन्तै तपाईँको घरमा आइरहँदा वास्तै नगर्ने भन्ने सन्दर्भ त कसैको पनि रहँदैन। त्यो संस्कार हामीमा छँदै नै छैन। हिन्दू संस्कार अन्तर्गत सम्मानपूर्वक व्यवहार गर्नु हामीलाई सिकाइएको छ भने आफ्ना पाहुनाहरू यदि आउँछन् यो औँसीको दिनमा भने तपाईँले ससम्मानपूर्वक व्यवहार गर्नुहोस्, तातो चिसोको व्यवस्था गर्नुहोस्, खाएका छैनन्, भोकाएका छन् भने खानेकुराको विशेष त व्यवस्था गर्नुहोस् र केही अपेक्षा बोकेर आएका छन् भने त्यो अपेक्षा अवश्य पनि पुरा गरिदिनुहोस्। यिनै हुन् कर्महरू हामीले गर्नुपर्ने। यी कर्महरू हामीले गर्छौँ भने अवश्य पनि पितृ प्रसन्न हुन्छन्। पितृ मात्र होइन, देवी देवता प्रसन्न हुन्छन्। जुन घरमा आएका योगी जोगीको सम्मानपूर्वक व्यवहार गरिन्छ, दान दक्षिणा गरिन्छ, जुन घरमा पाहुनाहरू आउँदाखेरि उनीहरूलाई ससम्मानपूर्वक व्यवहार गरिन्छ, चिसो तासोको व्यवस्था गरिन्छ, उनीहरूको इच्छा बुझिन्छ, यस्तो घर स्वर्गरूपी घर हुन्छ मित्र। यी सामान्य कुराहरू हुन्, तर हामीले यसमा कतै त्रुटि पो गऱ्यौँ कि विचार गरौँ। घरमा कलह छ, अभाव छ, समस्या छ, रोग छ, दारिद्र्यता छ भने बुझ्नुहोस् कि हामीले कतै चुक्यौँ कि। बाटोमा हेर्नुहोस् त, भुस्या कुकुरहरू त्यसै त्यसै हिँडिरहेका हुन्छन्, भोकाइरहेका हुन्छन्। उनीहरूलाई एउटा बिस्कुट मात्रै किनेर हामीले कहिले दियौँ त? एकपटक मनन गरौँ है। घरमा रोटी बनाएर रोटी हालिदिन सकिन्छ, गाई बस्तुहरूका लागि खानेकुराको व्यवस्था गर्न सक्छौँ। चराहरू यत्तिकै उडिरहेका हुन्छन्, भोकाएका होलान्, उनीहरूका लागि कुनै दाल भिजाएर खुवाउन सकिन्छ, तपाईँले बनाएको भातै मात्र पनि राखिदिन सकिन्छ। काग आएर अवश्य पनि खान्छ, परेवा आएर अवश्य पनि खान्छ। यति कर्म त हामी गर्न सक्छौँ नि मित्र। यी सामान्य कर्महरू हुन्। अब सोमबारे औँसी परेको समयमा त हामीले व्रत बस्यौँ भने अत्याधिक उत्तम। व्रत बस्न सकिँदैन भने पनि शुद्ध आहार विहार र सदाचारमा रहेर यी कर्महरू अवश्य पनि गरौँ मित्र। बुझ्नु होला है, देवी देवताको पूजालाई चाहिँ नछोड्ने, किनभने पाञ्चायन देवी देवताको पूजा तपाईँ बिहानै पनि गर्नुहुन्छ, सन्ध्याकालीन समयमा पनि गर्नुहुन्छ। यो कर्मलाई चाहिँ छोड्ने होइन मित्र। र विशेष त तपाईँले यो दिनमा ब्रह्म मुहुर्तमा उठेर स्नान गर्दाको अवस्थामा तपाईँले के याद गर्नुहोस् भने त्यो जलमा कालो तिल राखेर स्नान गर्नुहुन्छ भने सर्वाधिक उत्तम हुन्छ। सोमबारे औँसी, बुवाको मुख हेर्ने दिन, कुशे औँसी परेको दिनमा जलमा कालो तिल राख्नुहोस् एक मुठी र त्यो जलले स्नान गर्नुहोस्। तपाईँका रोग, दारिद्र्यता, नकारात्मक ऊर्जाहरू सबै हरण भएर जान्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ, यो बुवाको मुख हेर्ने दिन, बुवा खुवाउने औँसी अथवा कुशे औँसी, सोमबारे औँसी, यो विशेष संयोग परेको दिनमा हामीले के कसरी चाहिँ विशेष त पितृको उद्धार गर्न सक्छौँ, के कुराहरू दान दिन सक्छौँ, दान कस्ता व्यक्तिलाई दिने र यो दिनको महत्त्वको सन्दर्भ म तपाईँलाई आज राखेको छु। मित्र, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिइएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ हेराउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।